96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी विविध समसामयिक विषयवस्तु मध्येको एउटा विषयवस्तुमा रहेर एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आज पनि सोही क्रममा उपस्थित भएका छौँ। हामीले लामो यात्रा र धेरै परिवर्तनहरू पश्चात आजको यो संरचनासम्म आइपुगेका छौँ। राज्य जुन संरचनामा छ यतिखेर, जुन परिवर्तन भए पश्चात एउटा नयाँ अभ्यास हामीले गरिरहेका छौँ, त्यसका लागि धेरै सङ्घर्ष, धेरै समय, धेरै आन्दोलनमा हामीले समय खेर फाल्यौँ, हामीले त्यो आन्दोलनमा सहभागी भयौँ र अहिलेको यो संरचना सम्भव भएको हो। र हाम्रो तर्फबाट जनतालाई काम गरेर जनतालाई उनीहरूको दुःख पीडामा मलम लगाउने, दुःख पीडालाई कसरी चाहिँ हलुको बनाउन सकिन्छ, हटाउन भन्न सकिन्छ भन्ने हिसाबले जनता पनि कन्भिन्स भएर सोही अनुसार देशमा भएका विविध परिवर्तनहरूमा उनीहरूले सहभागिता देखाएका हुन्। अहिले सबै उपलब्धिहरू प्राप्त भएको स्थिति छैन, केही उपलब्धिहरू प्राप्त भएका छन्, केही परिवर्तन आएका छन्, तर यी प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै सोही जगमा उभिएर आम जनतालाई न्याय र स्वतन्त्रताको हक सुनिश्चित गर्न अहिले बाँकी नै रहेको छ। अनि त्यसैगरी समृद्ध नेपालको जुन सपना हामी सबैले देखेका छौँ, हाम्रा राजनीतिक पार्टीहरूले जो देखाएका छन्, त्यो अहिले निकै टाढा नै छ। अहिले त त्यसको जग मात्रै खन्ने काम भएको जस्तो देखिन्छ। यो परिवर्तन ल्याउनका लागि सबैजनाले आफ्नो ठाउँबाट सहभागिता जनाएका छन्। अझ भन्नुपर्दा त अमूल्य जीवन उत्सर्ग गरेका छन्। तिनीहरूलाई सम्मान र न्याय दिन पनि अहिले बाँकी नै रहेको स्थिति देखिन्छ। र आन्दोलनका क्रममा घाइते भएका योद्धाहरूको शरीरबाट गोली र छर्राहरू निकाल्न अझै बाँकी नै छ। त्यसैगरी उनीहरूको घाउ निको पार्न बाँकी छ। बेपत्ता भएका परिवारका बुबा र आमाहरूको आँखामा झल्किरहेका अनुत्तरित प्रश्नहरूलाई सम्बोधन गर्न बाँकी छ। आन्दोलनका क्रममा अभिभावक गुमाएका बालबालिकाहरूको भविष्यलाई सुनिश्चित गर्न बाँकी नै छ। तर जुन आशा र भरोसाले हामीले राजनीतिक पार्टीलाई आफ्नो विश्वास, आफ्नो जनमत दिएका छौँ, ती पार्टीहरू भने त्यो म्यान्डेट बिर्सिएर आफ्नै आन्तरिक किचलो र तनाव व्यवस्थापनमै केन्द्रित भएको देखिन्छ। पछिल्लो पटक सत्तारूढ दल नेकपा पनि यसबाट अछुतो रहन सकेको छैन। उसमा अझ विशेष किचलो, विशेष तनाव पार्टीभित्र भएको पाइएको छ। अनि त्यही भित्रको किचलो र तनाव व्यवस्थापनको नाममा निर्वाचनमा पराजित भएका नेताहरूलाई सांसद बनाइँदैछ। त्यसै गरी मन्त्रीमण्डल पुनर्गठन पनि हुन लागेको चर्चा छ, समाचारमा त्यो कुरा आएको छ। आखिर त्यो मन्त्रीमण्डल पुनर्गठन के का लागि? पार्टीभित्र रहेको तनाव व्यवस्थापनका लागि हो कि नेकपाको साख जुन छ अलिकति धर्मराएको छ त्यसलाई जोगाउनको लागि हो त? आज हामी यही विषयमा सवाल जवाफ गर्दैछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री गणेश साह। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु नेताज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
धन्यवाद अशोकजी।
मैले पृष्ठभूमिमा राखेँ कुरा, यो सबै कुराहरू बाँकी नै छन्।
हो,
अहिले परिवर्तन त भएको छ, परिवर्तनलाई संस्थागत गर्न धेरै कामहरू गर्न बाँकी नै छ, होइन? सुखी नेपाली, समृद्ध नेपाल तपाईँको पार्टीले एउटा जुन नारा लिएर अगाडि बढेको छ त्यो अनुभूत गराउन बाँकी नै छ।
हजुर।
तर यी सबै कुराहरू बाँकी हुँदाहुँदै पनि त्यो कुरामा चाहिँ केन्द्रित हुनुपर्नेमा तपाईँको पार्टी भित्रको किचलो मिलाउनै, तनाव व्यवस्थापन गर्नमै र भागभन्डा मिलाउनमै व्यस्त छ। यस्तो किन नेताज्यू?
होइन, अब यसलाई कसरी हेऱ्यो भने नि अशोकजी, अब यो नेपाल हामी धेरै लामो सङ्घर्षपछि मुलुक चाहिँ हामी नयाँ संरचनामा गयौँ। हामी नयाँ संरचना भनेको सङ्घीय नेपाल बनायौँ, समावेशी बनायौँ र नयाँ संविधान जनताले बनायो। त्यसैले यो नयाँ संविधान अनुसारको व्यवस्थापन गर्नु चाहिँ यो धेरै ठुलो चुनौतीपूर्ण काम हो जस्तो मलाई लाग्छ। र अर्को के छ भने तपाईँले जति पृष्ठभूमिहरू भन्नुभयो त्यो चाहिँ आधी सत्य हो। तर आधी सत्य के छ भनेदेखि मुलुकमा नयाँ किसिमको संरचना हामीतिर जाँदैछौँ। हामीले तीन तीनवटा चुनाव गरायौँ भनौँ न, हाम्रो स्थानीय सरकारको चुनाव भयो, प्रादेशिक चुनाव भयो, केन्द्रीय चुनाव भयो। र अहिले तपाईँले उठाएको इङ्गित गरेको प्रश्न के हो भनेदेखि आम जनताले सरकारबाट जुन अपेक्षा गरेको त्यो अपेक्षा चाहिँ पूर्ति हुन सकिरहेको छैन। यसमा चाहिँ मलाई लाग्छ एउटा त जनताको आकाङ्क्षा पनि हामीले नै बढाइदिएको हो। निर्वाचनमा ठुल्ठुलो नारा दियौँ, ठुल्ठुलो वचन दियौँ, तर अहिले त्यो अनुसारको हामीले चाहिँ कार्यक्रमहरू ल्याउन सकेका छैन। जनतालाई सुशासनको प्रत्याभूति या भनौँ न जीवनमा आएको सङ्कटहरूलाई सम्बोधन गर्ने, खास गरेर अहिलेको यो कोभिड पश्चात जुन मुलुकले जुन ठुलो विश्वभरि महामारीले उत्पन्न भएको जुन आर्थिक सामाजिक अरू समस्याहरू छन्, खास गरी तपाईँ हामीले देख्यौँ कि कोभिडको सुरुवाती दिनमा चाहिँ कसरी देशको अर्को भागबाट एकबाट अर्को भागबाट मान्छेहरू हिँड्दै गए। अहिले काठमाडौँको टुरीखेलमा भन्नुहुन्छ मान्छे लाइन लागेर भात खानेछन्। उहिले भारतमा चाहिँ कोरोना भयो भने नेपाल आएको मान्छे अहिले फेरि नाकाबन्द पश्चिम नेपालबाट फेरि भारततिर जान लाग्छन्। यो मानेमा के छ भनेदेखि हाम्रो सरकारले अहिले यो समस्याहरू सम्बोधन गर्न नसक्नुको प्रमुख कारण के हो भनेदेखि पार्टी र सरकारको बिचमा चाहिँ तारतम्य मिलेको छैन जस्तो मलाई लाग्छ।
अघि तपाईँले भन्नुभयो नि, अघि तपाईँले भन्नुभयो नि चुनाव अगाडि धेरै ठुला ठुला सपनाहरू देखाइयो, आश्वासन दिइयो होइन? त्यसो भए नेताहरूले जनतालाई झुक्क्याएका हुन्?
हो, जनतालाई झुक्याउने भन्दा पनि जनतालाई दिएको बाचालाई सपना साकार गर्नको लागि चाहिँ उहाँहरूले त्यो दिशामा चाहिँ एकदम गम्भीरतापूर्वक अलि हुन्छ नि, दिन रात भन्छ नि अङ्ग्रेजीमा वार फुटिङ भन्छ, युद्ध स्तरमा काम गर्नु पर्थ्यो। तर त्यो गर्नुको सट्टा चाहिँ अब सत्तामा पुगेपछि नेपालमा राजनीतिक पार्टीमा लाग्दै आएको एउटा ठुलो यो रोग भन्छु मैले, हाम्रो यो राजनीतिक रोग भने के हो भने जब सत्तामा पुगेपछि सत्ताको भनौँ न त्यसमा चाहिँ कसले बढी सत्ताको फाइदा लिने या को तपाईँले अघि पनि भन्नुभयो नि हाम्रो मन्त्रीमण्डल गठन हुनुपर्ने, संवैधानिक निकायहरूको नियुक्ति हुनुपर्ने, अरू अरू धेरै कुरोहरू छ, त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ त्यसलाई व्यवस्थापन गर्न नसकेको हो। त्यसैले दुइटै कुरो हो। एउटा त मैले अघि नै भने यसको प्रमुख कारण एउटा कारण त के हो भने पार्टी र सरकारको बिचमा अहिले जुन समन्वय गर्नु पर्थ्यो, जुन तारतम्य मिलाउनु पर्थ्यो, जुन सहकार गर्नु पर्थ्यो, त्यो अनुसार गर्नु। किनभने पार्टीले नै पहिले घोषणापत्र दियो, त्यही घोषणापत्रमा हामीले ठुल्ठुलो कुरो पनि लेख्यौँ, आश्वासन पनि दियौँ र त्यो घोषणा अनुसार एउटा चाहिँ पार्टीको घोषणापत्र भयो। अर्को के हो भने जब संविधान बन्यो त्यो संविधानमा हामी धेरै कुरो चाहिँ मौलिक अधिकारको रूपमा राख्यौँ, तर त्यसको लागि जुन संरचनागत परिवर्तनहरू पर्ने गर्नुपर्ने थियो, जुन किसिमको नेतृत्वहरूले त्याग तपस्या गरेर अलिकता जनतासँगको सम्बन्ध
त्यही त नेताजी, त्यत्रो जनमत प्राप्त गरेको छ तपाईँको पार्टीले, तपाईँको पार्टीले एउटा ठुलो म्यान्डेट पाएको छ होइन?
हो।
यति म्यान्डेट पाउँदा पाउँदै दुई तिहाईको बहुमत हुँदा हुँदै पनि तपाईँको पार्टीलाई त अहिले यो सबै कुराहरू पुरा गर्न असहज भएको छ। अब जनताले कसबाट आशा गर्ने?
होइन, अब यो के छ भने मैले यसलाई के भन्छु भने अब जनताले चाहिँ एकचोटि भोट दिइदिएर हाम्रो सबै काम सिद्धियो भने गरेर अवस्था रहेन देशमा। अब जनताले भोट दिइसकेपछि अनवरत रूपमा चाहिँ यो भन्छ नि यो चौकीदारी गर्नुपर्ने, सचेतता गर्नुपर्ने, दबाब दिनुपर्ने काम चाहिँ जनताले पनि एकैचोटि भोट दिएर 5 वर्षमा सबै गर्ला त्यो कुरो देखिएन। हाम्रो नेपाली समाजको जुन चरित्र छ त्यो चरित्रले गर्दाखेरि के हो भने जनताले समय समयमा चाहिँ नेतृत्वमाथि सरकारमाथि चाहिँ शान्तिपूर्ण जनदबाबहरू चाहिँ दिनुपर्ने चाहिँ अहिलेको समयमा आवश्यकता देखिएको छ। र त्यसै गरी नेताजीहरूले पनि के सोच्नु पर्यो भने, हाम्रो पार्टीका नेतृत्वले के सोच्नु पर्यो भने अब जनतालाई चाहिँ यसै गरी आश्वासन दिएर चाहिँ अर्को चुनावमा भोट दिने होइन, यसै गरी जनमत आउने छैन। त्यसैले हामी अब जुन कमसेकम बाँकी 2-2.5 वर्ष छ भनौँ न, स्थानीय सरकारको समय आउन लाग्यो, केन्द्रीय सरकारको अलि बढी समय बाँकी छ। अब पार्टीभित्रको मत मतान्तरलाई चाहिँ पनि पार्टीभित्र समाधान गर्ने, पार्टी र सरकार मिलेर चाहिँ अब जनताको काममा चाहिँ चर्चित भएर अब लाग्नुपर्ने बेला आएको छ। अब हामीले चाहिँ आफ्नै भित्र झगडा गर्ने, आफै चाहिँ सत्ताको लागि भनौँ न बाँडीचुडीको लागि चाहिँ यो गर्यौँ भने अब चाहिँ आगामी चुनावमा चाहिँ जनताले दिने चाहिँ त्यति मात्र होइन कि अब कोभिड पश्चात यसले कोभिडको समस्यालाई, कोभिडबाट उत्पन्न समस्यालाई हामीले गम्भीरतापूर्वक हामीले संवेदनशील भएर सम्बोधन यदि गरेनौँ भनेदेखि जनताहरू चाहिँ आक्रोशित भएर, असन्तुष्ट भएर, दुखी भएर हजुर उहाँहरूले चाहिँ सङ्घर्षमा उत्रिन्छ र त्यसलाई सम्हाल्न चाहिँ नेतृत्वलाई धेरै गाह्रो हुन्छ।
अब म यहाँलाई पछिल्लो अब म यहाँलाई तपाईँको पार्टीको पछिल्लो घटनाक्रम एकचोटि पुनः स्मरण गराउन चाहन्छु। 2-3 महिना नै चल्यो तपाईँका पार्टीका नेताहरूको बीचमा रसाकसी चल्यो होइन?
हो, स्थायी समिति हजुर।
रसाकसीमा सबै नेताहरूको दाबी के थियो भने यो जुन रसाकसी छ, यो जुन तनाव छ, यो चाहिँ पार्टीलाई कसरी विधि प्रक्रिया र पद्धतिमा लाने हो त्यस विषयमा केन्द्रित छ भनेर सबैले आफआफ्नो दाबी ठोकिरहेका थिए। तर पछिल्लो घटनाक्रमले के देखायो भने जस्तो कि अहिले मन्त्रीमण्डल पुनर्गठनकै कुरा उठिराखेको छ अनि पार्टीबाटै जनताले अस्वीकार गरेका नेताहरूलाई संसद बनाइँदैछ। यो सबै कुराहरूले चाहिँ के पुष्टि गर्यो भने जुन दाबी पहिला नेताहरूको थियो विधि पद्धति र प्रक्रिया पार्टीमा स्थापित गराउनको लागि यो तनाव अथवा यो बहस चलिरहेको छ भन्ने कुरा थियो, आखिर त्यो त होइन रहेछ नि, यो त पुरै पदकै लागि रहेछ, भागबण्डाकै लागि रहेछ नि, होइन?
होइन, कुरो चाहिँ होइन, यो तपाईँले फेरि के छ भने यो यही हो के हामीले अहिलेसम्म जुन छ नि, अहिलेसम्म पार्टीको लामो समयसम्म भएको कुरै नै के हो भने विधि पद्धति र प्रक्रिया अनुसार र विधान अनुसार चाहिँ पार्टी चलाउनु पर्छ। यदि त्यो अनुसार चलाएन भने यसले चाहिँ जनतामा चाहिँ वितृष्णा गर्छ। र तपाईँले उठाएको प्रश्न के हो भने हामीले अब भनौँ नैतिक रूपमा चुनाव हारेको व्यक्तिहरूलाई चाहिँ कुनै पनि सदनमा लानु चाहिँ ठिक कुरो होइन। तर पार्टीले विभिन्न कारणले यदि आवश्यकता ठानेको छ भने तर त्यो लगे पनि त्यसलाई छ नि, जुन अहिले तपाईँले इङ्गित गर्नुभएको कुरो यदि साँचो हो भने, किनभने अहिले यसमा कति सत्यता छ, किनभने वामदेवजीको बारेमा अदालतले नै एक किसिमको स्टे अर्डर लगाएको छ, अरू अरू छ। त्यसैले मैले अहिले यसमा भन्न के खोजेको भने तपाईँले भनेको भने पार्टीमा हामीले त्यत्रो करिब 3 महिनासम्म जुन हाम्रो जुन आन्तरिक सङ्घर्ष खिचातानी गरेर अहिले जुन पार्टीको स्थायी समितिले निर्णय गरेको जुन प्रस्तावहरू छ, त्यो प्रस्तावमै के छ भनेदेखि सरकारले चाहिँ पार्टीको सँग चाहिँ समन्वय गरेर अगाडि बढ्ने, सरकार चाहिँ पार्टीको अधीनस्थ भएर चल्नुपर्छ भन्ने चाहिँ हो। र त्यो विधि र प्रक्रियालाई हामीले लागू गर्दाखेरि चाहिँ यी समस्याहरू आएका हुन्। तर पार्टीले चाहिँ आवश्यकता ठान्यो, जरुरी ठान्यो भने अब कसलाई गर्छन्, अब म त्यो नेतृत्वको छैन। तर मेरो भनाइ के हो भनेदेखि तपाईँकोबाट के भन्न चाहन्छु भने हामीहरूले चाहिँ एउटा जनताले विभिन्न कारणले, चाहे त्यो कहिले चाहिँ मलाई हराइयो भन्नुहोस्, विभिन्न कारणले चुनाव हारेको व्यक्तिहरूले चाहिँ अब अहिले जुन छ नि संविधानकै एक किसिमको व्याख्याको बारेमा भइरहेछ, उहाँहरूलाई चाहिँ अब तर मन्त्रीमण्डल पुनर्गठन गर्नको लागि चाहिँ अहिले जुन किसिमको ढिलाइ भइरहेछ त्यो पनि न्यायोचित छैन। किनभने यसरी लामो समय
हो, यो मन्त्रीमण्डल पुनर्गठनका लागि भइरहेको ढिलाइ अनि अघि यहाँले उल्लेख गर्नुभएको कुरो, तपाईँको पार्टीका नेता वामदेव गौतमको सन्दर्भको कुरो, यो दुईटा कुरोलाई जोडेर हेर्दा त हामी बाहिर बस्नेले त के बुझ्छौँ भन्नुहोस् त? त्यही भागभन्डा मिलाउन, त्यही पदकै लागि त त्यत्रो लामो समयसम्म त्यहाँ एउटा किचलो भइरहेको रहेछ नि।
होइन, त्यसलाई दुईटै रूपमा हेर्न सक्छ। तपाईँको कुरोमा पनि आंशिक सत्यता छ। अर्को कुरो के हो भने अब चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ मेरो चाहिँ संवैधानिक चाहिँ यो जुन छ नि अङ्ग्रेजीमा प्रेरोगेटिभ राइट भन्छ, हाम्रो जुन मन्त्रीमण्डल चाहिँ प्रधानमन्त्रीले चाहे अनुसारकै बनाउने पाउनुपर्छ भन्ने कुरो पनि अहिले रहेन। त्यसैले अब के छ भने पार्टीको संस्थागत निर्णय र सहमतिले मात्र सरकार बनाउने र सरकार चलाउने र पार्टीको पनि त्यसै गरी भनौँ, जसरी दुईटा अध्यक्षलाई जिम्मेवारी दिएछ, अलग अलग जिम्मेवारीहरूको बाँडफाँड गरेको छ, केही चाहिँ त्यसको गाइडलाइन्सहरू दिएको छ, त्यो अनुसार चाहिँ अहिले चलाउनको लागि कोसिस गर्दाखेरि चाहिँ अहिले समस्याहरू उत्पन्न भएको छ। र म तपाईँको मार्फत के भन्न चाहन्छु भने हामी के पक्षमा छौँ भनेदेखि पार्टीले चाहिँ विधि पद्धति र अनुशासित रूपमा चाहिँ दिएको जिम्मेवारीहरू चाहिँ कमरेडहरूले काम गर्नुपर्छ। अब जिम्मेवारी चाहिँ के हुन्छ नि समय र परिस्थिति अनुसार चाहिँ त्यसले मन्त्री बन्ने, तर मैले अघि पनि भने यो मन्त्रीमण्डलहरूमा चाहिँ जस्तो सुकै भए पनि एउटा चाँडै चाहिँ कि त फेरबदल गर्नेको लागि कुरै उठाउनु हुने, जब सार्वजनिक रूपमा कुरो आइसकेपछि यस्तो
सचिवालय बैठकमा चाहिँ दुई अध्यक्षलाई कस्तो म्यान्डेट तपाईँहरूले दिनुभएको छ कि अहिले यो मन्त्रीमण्डल पुनर्गठनमा पनि ढिलाइ भइरहेको छ होइन, एउटा फेरि आफआफ्नो पक्षकालाई चाहिँ जोगाउने?
होइन, यो आफैमा पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामीमा एउटा नदेखिने किसिमको एउटा यो गलत प्रवृत्ति चाहिँ के छ भने जे कुरो पनि हामी दुईटा अध्यक्षमाथि चाहिँ जिम्मेवारी सुम्पने गर्छौँ, जहाँलाई हामी कुरो चाहिँ के गर्छौँ सामूहिक नेतृत्वको, तर गर्दाखेरि हामी चाहिँ फेरि दुईटा अध्यक्षमाथि जिम्मेवारी दिइदिन्छौँ। त्यो नगरेर अब यो केही कुरोहरू चाहिँ विशेष जिम्मेवारी दिनुपर्ने हुन्छ, किनभने यो मन्त्रीमण्डल पुनर्गठनहरू त्यो गर्ने बेलामा चाहिँ होला। तर म के पक्षमा हो भने हामी चाहिँ हाम्रा निर्णयहरू चाहिँ सामूहिक रूपमा हुनुपर्छ, किनभने कम्युनिस्ट पार्टीको सुरुदेखि के छ भने सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हो र त्यो दिशामा चाहिँ पार्टीले अगाडि बढ्नको लागि चाहिँ अहिले चाहिँ कार्यकर्ताहरूले दबाब सिर्जना गर्नेतिर लागेको छ।
हो, मेरो प्रश्न पनि यही हो, मेरो प्रश्न पनि यही हो, मेरो प्रश्न पनि यही हो कि जुन कुराको लागि चाहिँ त्यत्रो रसाकसी भयो, आखिर त्यो कुरोको विकास त अझै पनि भएन।
हजुर हो, त्यो विकास गर्नकै लागि अहिले सबै रसाकसी चलिरहेको छ। र हामी के भन्छौँ भने अब आगामी दिनमा जनताको समस्यालाई सम्बोधन गर्ने हो भनेदेखि विधि र पद्धति अनुसार पार्टी चलेन भनेदेखि हामी आगामी, किनभने हामी तपाईँलाई थाहा छ हामीले यो दुईटा तिनवटा बजेट पेस गर्दाखेरि पनि हामीले जुन जनपक्षीय जुन किसिमको हामीले घोषणापत्र दियौँ त्यो अनुसारको बजेट ल्याउन सकेनौँ र बजेट ल्याउँदाखेरि यसो हाम्रो सांसदमा भनौँ संसदीयहरूसँग पनि संसदीय समितिमा पनि छलफल नभएको, केही गलत कुराहरूलाई पनि हामीले चाहिँ निरन्तरता दिएको। त्यसैले यो सम्पूर्ण समस्याको जड के छ भने सरकार र पार्टीको बिचमा जुन संयोजन, सहकार्य र आन्तरिक रूपमा त्यसको समीक्षा, निर्ममतापूर्वक समीक्षा भन्छु अहिले गर्नुपर्ने चाहिँ त्यो पद्धति अहिले चाहिँ हामी छोड्दै गयौँ र हामी हरेक गर्दा गर्दै फेरि दुईवटा अध्यक्ष कहाँ गएर केन्द्रित हुन्छौँ। त्योबाट चाहिँ अब हामीले सामूहिक निर्णयतिर बढ्नको लागि चाहिँ हामीले पार्टीकै पनि नेतृत्व र कार्यकर्ताबाट चाहिँ अझै दबाब गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ।
तर यो कहिले सम्भव छ के नेताजी? जस्तो अब भर्खरै सुन्नुहोस् न, अब यो गुटबन्दी नगर्ने कसम सबै नेताहरूले खाएकै हुन् होइन, बैठकमा, स्थायी कमिटीको बैठकमा, सचिवालय बैठकमा।
होइन, अब यो त के छ भने तपाईँले हजुर
तर अहिले फेरि मन्त्रीमण्डल पुनर्गठनकै सन्दर्भमा पनि भागबन्डा मिलाउन अब मन्त्रालय टुक्र्याउने सम्मको कदम अगाडि बढ्ने भन्ने कुरा आएको छ। यसले त पार्टीको साख त जोगाएन नि।
यसले त अवश्य जोगाउँदैन। तपाईँले जुन भनेको कुरो जुन छ नि त्यसमा मेरो कुनै पनि विमति छैन। त्यसैले अब चाहिँ हाम्रो नेतृत्वले यो जन आवाजलाई चाहिँ गम्भीरतापूर्वक सुन्नु पर्यो र त्यसलाई चाहिँ उचित रूपमा चाहिँ सम्बोधन गर्नेतिर चाहिँ हामीले भन्दै आएछौँ, भनिरहनेछौँ। र तपाईँहरूले पनि यो आम सञ्चार माध्यमले पनि यस्तो जनताका समस्याहरू चाहिँ बढीभन्दा बढी उजागर गरेर चाहिँ
अनि यसका लागि नेकपाका तमाम पार्टी पङ्क्तिहरू, केन्द्रीय सदस्य, स्थायी समिति सदस्यहरू, तपाईँहरू चाहिँ जिम्मेवार बन्नु पर्दैन? तपाईँहरूले चाहिँ औँला उठाउनु पर्दैन?
होइन, हामीले आफ्नो ठाउँबाट गरिरहेको छौँ। तपाईँलाई थाहा छ कि स्थायी समितिको बैठक नबस्दाखेरि हामीले चाहिँ स्थायी समितिको बैठक बोलाउन पनि पार्टीलाई चिठी दिएर हामीले स्थायी बैठक बोलायौँ।
बैठक त बोलाउनु भयो, तर अन्त त फेरि त्यही कुरा दुई अध्यक्षमै केन्द्रित गराइदिनु भयो।
होइन, अब त्यसलाई त्यही त त्यसलाई तोड्नको लागि तपाईँलाई थाहा छ नि, अब पार्टीले त्यत्रो 17 बुँदे चाहिँ प्रस्ताव पारित गरेको छ, पार्टीको एकता, पार्टीको महाधिवेशन, केन्द्रीय समितिहरूको बैठक बोलाउने हो कि। तर यो के भने अहिले जे निर्णय गरे पनि अहिले तपाईँले अहिले मूल मुद्दा के छ भने मान्छेले हेर्ने के हो भने जनजीविका हेर्ने हो र हाम्रो भनौँ न अहिले नेपालको सन्दर्भमा चाहिँ हाम्रो क्याबिनेटको अनुहार हेर्ने हो या क्याबिनेटको सङ्ख्या हेर्ने हो। त्यसैले तपाईँले उठाएको भने चाहिँ अहिले चाहिँ कुनै किसिमले मन्त्रालयको सङ्ख्या बढाउनु चाहिँ अलि उचित हुन्न भन्ने मलाई लाग्छ। जहाँसम्म मन्त्रीमण्डल चाहिँ चाँडैभन्दा चाँडै पुनर्गठन गर्ने हो भने चाँडै गरिहाल्नु पर्छ।
यो अहिले जुन ये मन्त्री अनि म सोध्न चाहिहालेँ, मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता चाहिँ के का लागि हो?
यो अन्यल र अनिश्चिततामा राख्नुहुन्न भन्ने होइन। अब यो त आवश्यकता त के छ भनेदेखि सबै किसिमले अब पार्टीको स्थायी समितिले सरकारको समीक्षा गर्दाखेरि एउटा के निर्देशन दियो भने केन्द्रीयदेखि प्रदेश सरकारसम्मको चाहिँ सरकारको चाहिँ पुनर्गठन गर्ने जरुरी देखियो। अब त्यो आधारमा चाहिँ पुनर्गठन गर्ने चाहिँ भनौँ न एउटा म्यान्डेट दियो हो कि
भन्न खोज्नु भएको सङ्घीय सरकार अथवा प्रदेश सरकार जो तपाईहरूका छन् उनीहरूको कामबाट असन्तुष्ट भएर चाहिँ पार्टीले परिवर्तन अथवा पुनर्गठनको कुरा उठाएको पार्टीभित्र।
हो। कहीँ न कहीँ त्यो सरकारको कामलाई जुन छ नि मा चाहिँ पूर्ण जुन किसिमले मैले अघि नै भने पार्टीको घोषणापत्र अनुसारहरूको काम या जनताको दैनिक जीवनको कुराहरूलाई चाहिँ सम्बोधन चाहिँ गम्भीरतापूर्वक यो सरकारले गर्न नसकेको हुनाले अब त्यो त त्यसको मूल्याङ्कन गर्नु पर्यो, त्यो त अब जिम्मेवारी दिएको छ। अब मलाई सोध्नुहुन्छ भने म के भन्छु भने अब यो अहिले हाम्रो जस्तो मुलुकमा चाहिँ मन्त्रालय बढाउनु हुन्न र अहिले प्रधानमन्त्री र अध्यक्षले मिलेर सकभर आजै भोलिमा जे जे परिवर्तन गर्ने पुनर्गठन गर्ने हो गरेर अब सबै मन्त्रीज्यूहरूले पार्टीसँग सहकार्य र सहयोग गरेर समायोजन गरेर चाहिँ जनजीविकाको सवालहरूलाई
अनि अब सरकारका काम कारबाही त्यति नै असन्तोषजनक थिए भने त लडाईँमा जहिले पनि हार र जित हुँदाखेरि त त्यसको जस अपजस सबै सेनापतिले लिने हो, लिने गरिन्छ होइन?
हो।
सेनापति चाहिँ जिम्मेवार हुनु पर्दैन? सेनापति परिवर्तनको कुरो चाहिँ किन नउठाउनु भएको?
होइन, त्यो कुरो चाहिँ अब तपाईँ सबैलाई थाहा छ कि त्यो कुरो उठ्यो, तर अहिले फेरि त्यसलाई चाहिँ गम्भीरतापूर्वक छलफल गर्दाखेरि देशको वर्तमान राष्ट्रिय अवस्था अन्तर्राष्ट्रिय अवस्था हेर्दाखेरि चाहिँ अहिले चाहिँ सेनापतिलाई चाहिँ परिवर्तन नगर्ने, बरु सेनापतिको कामहरू चाहिँ भनौँ न डिभाइड गर्ने, भनौँ न उता जिम्मेवारीहरू चाहिँ फेरियो होइन। जस अन्तर्गत सरकारको एउटा अध्यक्षले हेर्ने, पार्टीको कार्यकारिणी अध्यक्ष अर्कोले हेर्ने, त्यसैले यो दिशामा चाहिँ निर्णयहरू भएका छन्। अब निर्णयहरू कार्यान्वयन गर्नमा जटिलता, त्यसमा अप्ठ्याराहरूलाई हामीले चिर्दै सम्बोधन गर्ने अगाडि बन्यो भने हाम्रो सफलता भयो। हामीले गर्न सकेनौँ भने हामी असफल हुन्छौँ, जनताले हामी फेरि हामीले तल जान्छ। यसमा त दुई मत छैन कि हामी एक किसिमले प्रतिबद्ध के छौँ भने हामी आवधिक चुनाव गराउने, चुनावको जनमतको परिणाममा मान्ने। यदि हामीले मैले भने नि सन्तुष्ट रूपमा जति गर्नु त्यति गर्न सकिरहेको छैन, केही समस्याहरू पनि छन्। तर यो सबैको बावजुद के हो भने अब जुन बाँकी समयमा हामीले चाहिँ संवेदनशील भएर गम्भीर भएर जनताको समस्याहरूलाई सम्बोधन गर्ने चाहिँ पहिलो प्राथमिकता हुन्छ। यो ठुल्ठुलो कुरो गरेर अब जनता पत्याउनेवाला छैन।
अब अन्तिम सवाल म गर्न चाहन्छु, जस्तो यो तपाईँको पार्टीको गुमेको साख नै भन्छु है म, यसलाई फेरि फर्काउनको लागि चाहिँ मन्त्रीमण्डल पुनर्गठन बाहेक त्यसले कतिको साख फर्किने सम्भावना छ र त्यसबाहेक अरू के के कुराहरू चाहिँ पार्टीबाट एउटा निर्णय कार्यान्वयनका लागि अगाडि बढेको छ?
हजुर हजुर। अब हेर्नुहोस्, यसमा त अब एउटा त मन्त्रीमण्डल चाहिँ चाँडै जुन भए पनि उहाँहरूले चाहिँ पार्टीको घोषणापत्र अनुसार काम गर्ने हो। तर हामीले पार्टी कार्यकर्ताले मुख्य रूपमा चाहिँ यो कोभिडबाट जुन जनता चाहिँ पीडित छ, जुन यो दुःखमा छ, त्यो दुःख सङ्कट सम्बोधन गर्नको लागि पार्टीका कार्यकर्ताहरू, पार्टीका प्रदेशको जिल्ला नेतृत्वका साथीहरूले पनि क्रियाशील भएर चाहिँ अगाडि बढ्नु पर्यो। त्यसै गरी जुन यो बाढी पहिरोबाट तपाईँलाई थाहा छ कि सैकडौँ मान्छे जान गएछ, विस्थापित भएका छन्, हो कि विभिन्न अनुष्ठानमा विभिन्न रोजगारी गुमेको छ। त्यसैले यो सबै गर्नको लागि चाहिँ सरकारले मात्र होइन कि पार्टीका सबै गतिविधिहरूलाई चाहिँ हामी अगाडि बढाउनु पर्ने भयो। पार्टी कार्यकर्ताहरू अब चाहिँ नेतृत्वले मात्र गर्छ बसेर नहुँदा कि पार्टीका कार्यकर्ताहरू पनि क्रियाशील सक्रिय भएर जनतासँग चाहिँ सम्पर्कहरू जोड्नु पर्यो र सुख दुःखमा साथ दिनु पर्यो, तिनका समस्या समाधान गर्नु पर्यो र केन्द्रीय सरकारले कमसेकम सुशासन र राहतको अनुभूति दिनु पर्यो।
हस् नेताज्यू, सवाल जवाफमा दिनुभएको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अशोकजी, तपाईँलाई पनि अब यो खास गरेर वीरगञ्ज क्षेत्रमा हाम्रो पार्टीका दुई कुरा जुन राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सुरुमा तपाईँले भनेकोमा खालि सानो करेक्सन मैले बिर्सेँ, म पार्टीको स्थायी समिति सदस्य हो कि।
ए हुन्छ, हामी यसलाई करेक्सन गर्छौँ। हस्। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी समिति सदस्य गणेश शाह तथा पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग आज हामीले मन्त्रीमण्डल पुनर्गठन अहिले जुन को कुरा उठिरहेको छ त्यो के का लागि, भागबण्डाका लागि कि नेकपाको गुमेको साख फर्काउनका लागि, यसै विषयवस्तुमा केन्द्रित भएर सवाल जवाफ आज हामीले गर्यौँ। आजको श्रृङ्खला सकियो। भोलि अर्का एकजना अतिथि लिएर उपस्थित हुनेछु नयाँ विषयवस्तुमा। अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।